सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, यो संसारको धेरै मानिसहरूको बीचबाट पहिले हामीलाई बोलाउनु भयो र पवित्र गरी अलग गरिदिनु भएर परमेश्वरसँगै काम गर्नुहुने प्रभुज्यूको मण्डलीमा परमेश्वरको सेवा गर्दै सुसमाचार प्रचार गर्दै आज्ञाकारी हुँदै जिउन सक्ने गरी सधैँ अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीलाई सहायता गर्नुभएर डोर्याइदिनु हुने त्यो ठूलो अनुग्रहको लागि धन्यवाद दिँदछौँ। यो समय प्रभुज्यूको अनमोल रगतले उद्धार पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै सङ्गति गर्न दिनुभएकोमा प्रभुज्यू धन्यवाद दिँदछौँ। यो समय पनि प्रभुज्यू हामीसँगै हुनुहुन्छ भनी विश्वास गर्दछौँ। हामी प्रत्येकजनाको हेरचाह गरिदिनु भएर परमेश्वरको शक्तिशाली हातले हामी प्रत्येकजनालाई सिद्ध गरी, नयाँ गरी र बलियो रूपमा खडा गरिदिनुहोस्। यो संसार दिनदिनै दुष्ट र कोलाहलले भरिएको संसार भएको छ। प्रभुज्यूको सहायता र डोर्याइ बिना हामी पापमा फस्नु बाहेक अरू कुनै विकल्प हुँदैन। प्रभुज्यू वचन, प्रेम र शक्तिशाली हातले पक्रिदिनु भएर हामी परमेश्वरको सन्तान भएर योग्यसँग जिउन सक्ने गरी र परमेश्वरको इच्छा महिमाको लागि मात्र जिउन सक्ने गरी हामीलाई रक्षा गरिदिनु भएर सहायता गरिदिनु हुन अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। यो समय सहभागी हुन नसक्नुभएका दाजुभाइ दिदीबहिनीहरू जुनै ठाउँमा भए तापनि प्रत्येकजनाको हेरचाह गरिदिनु भएर अझ प्रभुज्यूलाई भरोसा गरेर प्रभुज्यूको नजिक हुन सक्ने त्यो हृदय दिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वभर भएका हाम्रा मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई रक्षा गरेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको वचन, अनुग्रह र पवित्र आत्माको शक्तिद्वारा सँगै हुनुभएर प्रभुज्यूको सुसमाचारको अझ साहसीपूर्वक गवाई दिएर दिनदिनै उद्धार पाउने काम थपिदिनु भएर अनि परमेश्वरको इच्छा र महिमाको लागि जिउन कुनै अभाव नहुने गरी प्रभुज्यूसँगै हुनुभएर काम गरिदिनुहोस्। समयअनुसार हामीले आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा हामीलाई बुझ्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। वचन हेर्नेछौँ। एफिसीको पुस्तक 3 अध्याय हेर्नेछौँ। एफिसीको पुस्तक 3 अध्याय, एफिसीको पुस्तक 3 अध्याय, एफिसीको पुस्तक 3 अध्यायको 20 र 21 पद, एफिसीको पुस्तक 3 अध्यायको 20 र 21 पद, एफिसी 3 अध्यायको 20 र 21 पद बिस्तारै सँगै पढ्नेछौँ। उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। हामी प्रभुको दिन शनिबारमा प्रभुमा रहने जीवन भनेर शीर्षक निर्धारण गरेर निरन्तर वचन अध्ययन गरिरहेका छौँ। आज चाहिँ 10औं भाग हो। उद्धार पाएका क्रिस्चियनहरू हाम्रो पहिचान प्रभुमा भएको मानिसहरू हो। यूहन्नाको पुस्तक 14 अध्यायको 20 पदमा, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ भन्नुभएको छ। सुसमाचार सुनेर परमेश्वरको अनुग्रह बुझेको दिन साँच्चै अचम्मको दिन हो। त्यस दिन हामीले उद्धार पाउने बित्तिकै तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। तिमीहरूमा छु भनेको एक भएको हो भन्ने वचन जस्तै हो।
हामी ख्रिस्टबाट अलग भएर, परमेश्वरबाट अलग भएर जिरहेका हामीहरूले पाप क्षमा पायौं र साथसाथै प्रभुज्यूसँग एक भएका छौँ भन्ने कुरा कति अचम्मको कुरा हो भनेर त्यो बयानै गर्न सकिँदैन। त्यसैले उद्धार पाएका क्रिस्चियनहरूको अब प्रभुमा जिउने जीवन हो। त्यसैले बाइबलमा प्रभुमा भन्ने वचन अनगिन्ती पटक आएको छ। प्रभुमा रहने जीवन कस्तो हो भनेर बाइबलमा भन्नुभए अनुसार सिकिरहेका छौँ। अहिले पढेको एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामी भन्नुभएको छ। उद्धार पाएका सन्तहरू हुन्, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। परमेश्वरलाई पिता भनेर पुकार्न सक्ने मानिसहरू नयाँ गरी जन्मिएका सन्तहरू हुन्। अनि रोमीको पुस्तक 14 अध्यायको 7 पदमा हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ भन्नुभएको छ। यहाँ हामी भनेको उद्धार पाएको सन्तहरू, अनि हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ। यो साँच्चै अचम्मको वचन होइन र? नयाँ गरी जन्मेको क्रिस्चियनहरू अब प्रभुमा रहने मानिस हो, परमेश्वरको इच्छा र महिमाको लागि जिउने मानिस हो, आफ्नो लागि जिउने मानिस छैन भनेर भन्नुभयो। संसारको मानिसहरू आफ्नो लागि जिउँछन् र आफ्नो लागि चिन्ता गर्ने, दुःख गर्ने र आफ्नो लागि जिरहँदा आफ्नै लागि मर्छन्। उद्धार पाएका मानिसहरू त्यो श्रापित कुरादेखि अलग भएको छ, अब प्रभुज्यूमा छन्। त्यसैले हामी चाहिँ हाम्रो जीवन प्रभुमा छ। हामी बाँचे पनि प्रभुज्यूको लागि, जस्तो कष्ट र आपद विपद भए पनि प्रभुज्यूको लागि, मरे पनि प्रभुज्यूको लागि, प्रभुमा रहने भन्ने कुरा कति महिमित कुरा हो भनेर त्यो बयान गर्न सकिँदैन। उहाँमा अनन्तको जीवन र परमेश्वरको महिमित प्रतिज्ञा भएको कारणले हो। त्यसैले यहाँ उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार भन्नुभएको छ। हामी नयाँ गरी जन्मेको क्रिस्चियनहरू पवित्र आत्माद्वारा एक भएको समूह, हामीभित्र काम गर्ने उहाँको इच्छा अनुसार भन्नुभयो। फिलिपीको पुस्तक 2 अध्यायको 6 र 7 पदमा भए अनुसार परमेश्वरको स्वरूपमा भएर पनि तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। येशूज्यू मानिस हुनुहुन्न, परमेश्वरको बराबरी सृष्टिकर्ता हुनुहुन्छ, तर मानिसको आत्मालाई उद्धार गर्नको लागि परमेश्वरको बराबरी हुने स्थानलाई रित्याएर मनुष्य हुनुभयो, मानिसको स्वरूपमा प्रकट हुनुभयो। कन्याको गर्भदेखि जन्मनु भएर गरिब सिकर्मीको छोराको रूपमा 30 वर्षसम्म अरू मानिसहरू जस्तै जिउनु भएको थियो। सायद कसैले पनि उहाँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर थाहा पाउन सकेका थिएनन् होला। र येशूज्यूको 3.5 वर्षको कार्य अवधिमा हिँड्नुहुँदै शरीरको अवस्थामा शिर राख्ने ठाउँ पनि थिएन। दिनमा सहर बाहिर अथवा यरूशलेमको मन्दिरको अघि वचन सिकाउनुहुन्थ्यो र साँझमा चाहिँ जैतुन डाँडामा शीतले भिज्दै सुत्नुभयो। 3.5 वर्ष अवधि साँच्चै नै धेरै दुःख गर्नुभएको थियो। येशूज्यूले गर्नुभएको काम, मरेकोलाई जीवित पार्नुभयो, कुष्ठरोगीलाई शुद्ध बनाउनुभयो, अन्धाको आँखा खोलिदिनुभयो, 5000 जनालाई रोटी खुवाउनुभयो, धेरै चमत्कारहरू गर्नुभयो। फिलिपले येशूज्यूलाई हामीलाई पिता देखाइदिनु भयो भने राम्रो हुन्छ भनेर भन्दा, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? त्यसैले सुसमाचार यूहन्नाको पुस्तकमा 1 अध्यायमा परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भन्नुभएको छ। परमेश्वरलाई देखेको मानिस कोही नभए तापनि परमेश्वर शरीरमा प्रकट हुनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ। येशूज्यूको माध्यमबाट परमेश्वर कस्तो हुनुहुन्छ भनेर प्रकट गर्नुभयो। त्यसैले येशूज्यूले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भन्नुभयो। येशूज्यूको माध्यमबाट परमेश्वरको वचन प्रचार भयो। येशूज्यूको माध्यमबाट परमेश्वरको प्रेम प्रकट भएर परमेश्वरको अनुग्रह कस्तो हो र परमेश्वरको शक्ति के हो भनेर प्रकट गर्नुभयो। अनि येशूज्यू जानुभए पछाडि पवित्र आत्मा आउनुभयो। येशूज्यू जानुभयो भने पवित्र आत्मा आउनुहुन्छ भन्ने प्रतिज्ञा विश्वास गरेर यरूशलेममा 120 जना जोशका साथ प्रार्थना गरिरहेका थिए र पेन्तिकोसको दिन पवित्र आत्मा आउनु भएर 120 जना पवित्र आत्माले भरिपूर्ण भएर 12 प्रेरितहरू र 120 जनाले साहसीपूर्वक सुसमाचार प्रचार गरेर पेन्तिकोसको दिनमा 3000 जनाले उद्धार पाएर बप्तिस्मा लिए। अनि उद्धार पाएको मानिसहरू ख्रिस्टमा संगति गरे भन्ने वचन प्रेरितको पुस्तक 2 अध्यायमा छ। येशूज्यू जानु भएपछि परमेश्वरको अनुग्रह बुझेर उद्धार पाएका मानिसहरू पवित्र आत्माद्वारा एक भएका मानिसहरूलाई ख्रिस्टको शरीर भएको मण्डली भनेर भन्नुहुन्छ। येशूज्यूको माध्यमबाट परमेश्वरको प्रेम शक्ति प्रकट गर्नुभयो र येशूज्यू जानु भएपछि त्यसपछि चाहिँ पवित्र आत्मा आउनु भएर उद्धार पाएको हाम्रो बीचमा रहनु भएर उद्धार पाएको सन्तहरूलाई ख्रिस्टको शरीर भनेर भनिन्छ। येशूज्यू शरीर भएको मण्डलीको शिर हुनुहुन्छ र हामी चाहिँ उहाँको शरीर भनेर भन्नुभएको छ। यो शरीर शिरले विचार गरे अनुसार, चाहना गरे अनुसार गर्न चाहने सबै कामहरू शरीरको माध्यमबाट पुरा हुन्छ। येशूज्यू मण्डलीको शिर हुनुहुन्छ र हामी मण्डलीको शरीर भनेर भनेको चाहिँ प्रभुज्यूको इच्छा अब शरीर भएको मण्डलीको माध्यमबाट पुरा हुन्छ। त्यसैले यहाँ वचनमा हामीभित्र काम गर्ने भन्ने कुरा उद्धार पाएको सन्तहरू पवित्र आत्माद्वारा एक भएको समूह ख्रिस्टको शरीर भएको मण्डली हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको इच्छा अनुसार येशूज्यूमा काम गर्नुहुने शक्ति अब कहाँ काम गर्नुहुन्छ? अब हामीभित्र काम गर्नुहुन्छ। नयाँ गरी जन्मेको क्रिस्चियनहरू पवित्र आत्माद्वारा एक भएको समूह त्यहाँभित्र काम गर्नुहुन्छ। मण्डली भनेर भन्यो भने मानिसहरूले क्रुस झुन्ड्याएको र इँटाको घरलाई देखेर ओहो कत्रो ठुलो मण्डली, मण्डली राम्रोसँग निर्माण गरेको रहेछ भन्ने गर्छन्। त्यो चाहिँ पुरै गलत कुरा हो। मण्डली भनेको भवन होइन। त्यसैले बाइबलमा हेऱ्यौ भने प्रिस्किला र अकिलास र उनको घरमा भएको मण्डली, नुफास र तिनको घरमा भएको मण्डली, अर्खिपस र उनको घरमा भएको मण्डली, त्यो घरमा भेला हुने मानिस मण्डली हो। मण्डली भनेको ग्रीक भाषामा एक्लेसिया, अलग भएको समूह हो। उद्धार पाएर संसारदेखि अलग भएको सन्तहरूको समूह, त्यसलाई मण्डली भनेर भनिएको हो। प्रारम्भिक मण्डलीमा अहिलेको जस्तै भवन छुट्टै थिएन। चाहे समुद्रको किनारमा भेला हुने, डाँडातिर भेला हुने, मैदानमा भेला हुने, कुनै घरमा भेला हुने, उद्धार पाएको सन्तहरू भेला हुने त्यो ठाउँ नै मण्डली हो। त्यसैले प्रारम्भिक मण्डली चाहिँ उद्धार पाएको सन्तहरूको घरमा भेला भएका थिए। प्रेरितको पुस्तक 16 अध्यायमा हेऱ्यौँ भने पावल फिलिपीमा गएर प्रचार गर्दा सबैभन्दा पहिले उद्धार पाएको मानिस बैजनी वस्त्रको व्यापारी लिडिया भन्ने स्त्री हुन्। लिडिया चाहिँ बैजनी वस्त्रको व्यापारी थिइन्।
उनले प्रेरित पावलको वचन सुनेर उद्धार पाएकी थिइन्। उद्धार पाएर अति खुसी भएर धन्यवादी भएर पावलसँग सँगै प्रचार गर्ने समूह पावल, सिलास अनि प्रेरितको पुस्तकमा लेखेको लुका र कतिजना मानिसहरूलाई यदि तपाईहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस् भनेकी थिइन्। उहाँले पाहुनाका लागि आफ्नो घर खुल्ला गर्नुभयो अनि पावल प्रेरितसँग सँगै सहकार्य गर्ने प्रचारकहरूलाई आफ्नो घरमा स्वागत गरिन्। त्यसैले फिलिपीको मण्डली चाहिँ लिडियाको घरदेखि सुरु भयो। लिडियाको घरमा भेला भएका थिए। फिलिपीमा प्रचार गर्दै यसरी प्रचार गर्दै गर्दा प्रेरित पावल पक्राउ परेर पिटाइ खाएर झ्यालखानामा थुनिएर मर्ने अवस्थासम्म भए तापनि त्यो कारणले गर्दा फिलिपीको सन्तहरूले उद्धार पाएका थिए। फिलिपी मण्डली निरन्तर पावल प्रेरित गएको ठाउँ नै पछि उनीहरूको हृदय पावलदेखि नटाढिकन इपाफ्रोडिटस भन्ने मानिसलाई पठाएर निरन्तर आउने जाने गर्दै प्रेरित पावललाई सहायता गर्ने काम गरेका थिए। प्रेरित पावल रोमको झ्यालखानामा हुँदा पनि इपाफ्रोडिटसले फिलिपीको सन्तहरू र प्रेरित पावल कहाँ आउने जाने गर्दै प्रेरित पावललाई सहायता गरेका थिए। त्यसैले फिलिपी मण्डली चाहिँ लिडिया भन्ने बहिनीको घरदेखि सुरु भएर फिलिपी मण्डली आजीवन प्रेरित पावललाई सुसमाचार प्रचार गर्ने काममा सँगै सहकार्य गरेको उत्कृष्ट मण्डली भएको थियो। फिलिपी मण्डली मात्र होइन, प्रारम्भिक मण्डली चाहिँ परिवारदेखि सुरु भएको थियो। नुम्फास र तिनको घरमा भएको मण्डली अनि पावलसँग सँगै सुसमाचार प्रचार गरेको प्रिस्किला र अकिलासले आफ्नो घर उपलब्ध गराएर सन्तहरू भेला भएको उनको घरमा भएको मण्डली उद्धार पाएको सन्तहरू समूह हो। चाहे त्यो एकान्त समुद्रको किनार होस्, पहाड होस् वा खरले छाएको घर होस्, त्यस ठाउँमा भेला भएको समूह उद्धार पाएको मानिस मण्डली हो। त्यो मण्डली चाहिँ ख्रिस्टको शरीर हो। प्रभुज्यू त्यो बीचमा रहनु भएर त्यहाँदेखि काम गर्नुहुन्छ। इसरायलको भूमिमा हिँड्नुहुँदै मरेकोलाई जीवित पार्नुभयो, कुष्ठरोगीलाई शुद्ध पार्नुभयो, अन्धाको आँखा खोलिदिनुभयो, परमेश्वरको शक्ति प्रकट गर्नुभएको प्रभुज्यू अब क्रिस्चियनको शरीर भएको मण्डलीको माध्यमबाट पाप र अपराधद्वारा मरेको आत्मालाई बचाउनुहुन्छ। कुष्ठरोग लागेको जस्तो फोहोरी पापीलाई शुद्ध पार्नुहुन्छ। आत्माको आँखा अन्धो भएकोलाई आँखा खोलिदिएर दुष्ट आत्मालाई धपाउनु भयो। येशूज्यूको माध्यमबाट प्रकट भएको परमेश्वरको शक्ति अब उद्धार पाएको सन्तहरू प्रभुज्यूको शरीर भएको मण्डलीको माध्यमबाट प्रकट गर्नुहुन्छ। प्रभुज्यू त्यो मण्डलीको शिर हुनुभएको कारणले आफूले गर्न चाहने कुरा शरीरको माध्यमबाट पुरा गर्नुहुन्छ। यो मण्डलीको रहस्य साँच्चै अचम्मको छ। प्रेरित पावलले बाइबलमा 14वटा पुस्तक लेखेका छन्। तीमध्ये प्राय मण्डलीहरूलाई पठाएको पत्रको वचन हो हामीभित्र काम गर्ने उहाँको शक्ति। एकचोटि विचार गरी हेर्नुहोस्, प्रभुज्यू हाम्रो बीचमा रहनुहुन्छ, त्यतिकै चुपचाप रहनुहुने होइन, तर काम गर्नुहुन्छ। हाम्रो शिर हुनु भएर मण्डलीमा प्रभुज्यू रहनुहुन्छ र प्रभुज्यूको पवित्र आत्माले काम गर्नु भएर प्रभुज्यूले चाहनुहुने सबै काम पुरा गर्नुहुन्छ हामीभित्र काम गर्ने उहाँको शक्तिबाट। यो वचन हामीले गहिरोसँग विचार गर्नुपर्छ। प्रभुज्यू हाम्रो बीचमा रहनु हुँदैन भने त्यो मण्डली होइन। प्रभुज्यूले मण्डलीमा काम गर्नुहुन्छ, कुनै प्रख्यात मानिसले काम गर्ने पनि होइन, कुनै शक्ति अधिकार भएको मानिसले मण्डली शासन गर्ने होइन। हाम्रो बीचमा हुनुहुने प्रभुज्यू मण्डलीको मालिक हुनुहुन्छ र शिर हुनुहुन्छ अनि प्रभुज्यूको इच्छा हामीमा पुरा हुने गरी पवित्र आत्माले काम गर्नुहुन्छ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उद्धार पाएको क्रिस्चियनहरूले अन्तस्करणदेखि चाहने कुरा छ।
प्रेरितको पुस्तकमा हेऱ्यौँ भने प्रारम्भिक मण्डलीका सन्तहरू भेला भएर परमेश्वरको अघि बिन्ती गरेको कुरा चाहिँ सुसमाचार प्रचार गरेर धेरै आत्माहरूले उद्धार पाउने काम होस् भनेर प्रार्थना गरेका थिए। सुसमाचार इन्कार गरेर मण्डलीलाई सताउने मानिसहरू त्यति बेला भए तापनि त्यो अवस्थामा पनि अन्तस्करणदेखि प्रार्थना गरेर परमेश्वरलाई पुकार्दाखेरि परमेश्वरले सँगै काम गर्नुभएको थियो। हामीले मागेको वा चिताएको कुरा, हामी के कुरा चिताउँछौँ होला? धनी हुन चिताउँछौँ कि शरीरको आराम चिताउँछौँ कि संसारको मानिसहरू जस्तै कुनै अधिकार चिताउँछौँ कि? त्यस्तो होइन। हामीले चिताएको कुरा, चाहने कुरा केवल परमेश्वरको महिमाको लागि, प्रभुजीको सुसमाचार प्रचार हुने, परमेश्वरले गर्नुहुने काम पुरा गर्ने काम। तर पहिले उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर भन्ने वचन जस्तै परमेश्वरको राज्यको सुसमाचार प्रचार गरेर परमेश्वरको इच्छा पुरा हुने त्यो काम नै हामीले अन्तस्करणदेखि चाहने, चिताउने विषय हो। हामीले चाहने शारीरिक कुरा मात्र परमेश्वरले सुन्नुहुन्छ भन्ने वचन होइन। परमेश्वरको इच्छा अनुसार गर्ने प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भन्नुभएको हो। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। स्वर्गमा निर्णय गरेको परमेश्वरको इच्छा पृथ्वीमा कसरी पुरा हुन्छ? यस पृथ्वीमा जिउने उद्धार पाएको क्रिस्चियनहरूको माध्यमबाट परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ। त्यसैले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको कुरा क्रिस्चियनहरूले अन्तस्करणदेखि मागेको र चिताएको कुरा छ। म कति दिन अघि अस्पतालमा भर्ना भएको थिएँ, तब मलाई अचम्म लाग्यो। अब उमेर धेरै भएकोले ठुलो समस्या हुन्छ होला भनेर दाजुभाइ दिदीबहिनीहरू चिन्ता मात्र गर्नु भएन, तर धेरै प्रार्थना गर्नुभएको थियो। त्यसैले दाजुभाइ दिदीबहिनीहरूले भेट्नुहुँदा हजुरको स्वास्थ्य कस्तो छ भन्नुहुन्छ। मेरो स्वास्थ्य तपाईँहरूले देख्नुभए जस्तै राम्रो छ। प्रार्थनाको औषधि खाएर यसरी स्वस्थ छु। मेरो लागि प्रार्थना गरिदिनु भएको व्यक्तिहरूलाई साँच्चै धेरै धन्यवाद। त्यो चाहिँ आफूसँग हजारौं स्वर्गदूतहरू भएको भन्दा पनि शक्तिशाली कुरा हो। यो सत्य कुरा हो। सन्तहरूको प्रार्थना परमेश्वरले सुन्नुहुने भएकोले हो। हामीले परमेश्वरको इच्छा पुरा हुनको लागि प्रार्थना गर्दाखेरि परमेश्वरले त्यो प्रार्थना सुन्न खुसी हुनुहुन्छ। माग त तिमीहरूलाई दिइनेछ भनेको जस्तै माग्यो भने दिन्छु भन्नुभएको छ। परमेश्वरको इच्छा अनुसार गरेको प्रार्थना परमेश्वरले पक्का गरी पुरा गर्नुहुन्छ भन्नुभएको छ। हामीले प्रार्थना गर्ने विषय के हो? परमेश्वरको इच्छा पुरा हुन, सुसमाचार प्रचार भएर अझ धेरै आत्माहरूले उद्धार पाएर परमेश्वरलाई आनन्द र महिमा हुनको लागि हामी प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना एउटै हो। शारीरिक अवस्था जस्तो भए पनि त्यो कुरा परमेश्वरलाई सुम्पिएर उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्यो भने शरीरमा आवश्यक भएको कुराको परमेश्वरले जिम्मा लिनुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो भारी परमेश्वरलाई सुम्पेर, परमेश्वरको भारी हामीले सुम्पेर साटासाट गर्ने हो। त्यसैले उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामीले अन्तस्करणदेखि प्रार्थना गरेर विचार गर्ने कुरा के हो? यो संसारको व्यर्थ कुराहरू विचार गर्दैनौँ। त्यो कुरा त्यत्तिकै छोडेर हामी परमेश्वरको इच्छा र परमेश्वरको काम पुरा हुन अन्तस्करणदेखि प्रार्थना गरेर त्यो कुरालाई निरन्तर हृदयमा राखेर विचार गरिरहँदा सबै कुरा ज्यादै प्रशस्त मात्रामा हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ भन्नुभयो। यो वचन हेर्दा हजुरहरूलाई कस्तो लाग्छ? यो वचनले मन छुँदैन र? परमेश्वर हाम्रो बीचमा सँगै रहनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुने अस्तित्व हुनुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस् भन्नुभएको। मण्डली चाहिँ ख्रीष्टको शरीर भएको कारणले मण्डली र ख्रीष्ट येशूमा मा भन्ने शब्द घरिघरि दोहोरिएको छ। मण्डलीमा, ख्रीष्टमा उहाँलाई नै पुस्ता पुस्तासम्म सदा सर्वदा महिमा होस्, आमेन। यो छोटो वचनभित्र कति धेरै विषयहरू समावेश भएको छ। त्यसैले हामीभित्र काम गर्ने हामीलाई उद्धार मात्र गर्नुभएको होइन, प्रभुज्यू हाम्रो बीचमा काम गर्नुहुन्छ। कस्तो काम गर्नुहुन्छ? स्पष्ट रूपमा भन्यो भने उद्धार पाएको क्रिस्चियनहरू भएको ठाउँमा फेरि अर्को आत्माले उद्धार पाउने काम निरन्तर हुन्छ। प्रेरितको पुस्तक 2 अध्यायमा पेन्तिकोसको दिनमा 3000 जनाले उद्धार पाएर, उद्धार पाएको मानिसहरूले प्रेरितहरूको शिक्षा पाएर सँगै सङ्गति गर्दै, सँगै रोटी खाँदै, त्यसरी गर्दा उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। प्रभुज्यू उनीहरूको बीचमा हुनुभएर उद्धार पाउने काम झन्झन भएको हो। विशेष कुरा, जहाँ परमेश्वरले काम गर्नुहुन्छ त्यहाँ अझ धेरै आत्माहरूले उद्धार पाउँछन्। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा दाखको बोट म हुँ र तिनीहरू चाहिँ हाँगाहरू हौ भनेर भन्नुभएपछि यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ भन्नुभएको छ। हाँगा दाखको बोटमा टाँसिएर रहन्छ भने जरादेखि आउने पोषण पाएर बढेर फल फलाउँछ। फललाई दुई प्रकारले विचार गर्न सकिन्छ। हाम्रो हृदय र जीवन परिवर्तन भएर गलातीको पुस्तक 5 अध्यायको 22 पदमा भएको वचन जस्तै पवित्र आत्माको 9वटा फल, हामी प्रत्येकजनाको पवित्र आत्माको फल फल्छ अनि बाहिरी रूपमा चाहिँ उद्धार पाएको मानिसहरू अझ थपिएको त्यो कुरा फल हो। त्यसैले उद्धार पाएको मानिसलाई फल फल भनेर भनिन्छ अनि कोहीलाई चाहिँ एसियाको पहिलो फल भनेर पनि भनिएको छ। त्यसैले यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भन्नुभएको छ। हामी प्रभुज्यूबाट अलग भएर पवित्र आत्माको डोर्या पाउन सक्दैनौ, ठिकसँग इसाई जीवन जिउन पनि सक्दैनौ र सुसमाचार प्रचार गरेर मानिसको आत्मालाई उद्धार गर्ने काम पनि गर्न सक्दैनौ। हामी केही पनि गर्न सक्दैनौ। हाँगा दाखको बोटबाट अलग भएर सुकेको जस्तै हामी प्रभुज्यूबाट अलग भएर केही पनि गर्न सक्दैनौ। हामी प्रभुज्यूको शरीर भएको मण्डलीमा टाँसिएर रहनुपर्छ। येशूज्यू दाखको बोट हुनुहुन्छ, हामी हाँगा हौँ। हामी येशूज्यूको शरीर हौँ र येशूज्यू हाम्रो शिर हुनुहुन्छ। हामी शिरमा टाँसिएको शरीर हुनुपर्छ। शरीर चाहिँ शरीर हो, तर शिर नभएको शरीर हो भने के फाइदा भयो र? येशूज्यू शिर हुनु भएर काम गर्नुहुन्छ। त्यसो भए ख्रीष्टको शरीर चाहिँ चुपचाप बसेर सुत्ने शरीर हो, काम गर्ने शरीर हो। अनि हामीले उद्धार पाउँदाखेरि पनि दिमाग राम्रो भएर विशेष गरी उद्धार पाएका होइनौँ। उद्धार पाएको सन्तहरूको समूहको नजिक हुँदा त्यो समूहमा मण्डलीमा काम गर्नुहुने पवित्र आत्माद्वारा हामीले परमेश्वरको अनुग्रह बुझेर उद्धार पाएका हौँ। येशूज्यूले आफ्नो हात अगाडि बढाउनु भएर मरेको मानिस पनि जीवित भएको, कुष्ठरोगी पनि शुद्ध भएको र अन्धाको आँखा खोलिदिनु भएको जस्तै उद्धार पाएको सन्तहरूको समूहमा प्रभुज्यूको शक्ति त्यहाँ हुन्छ भने मरेको आत्माहरू जीवित हुन्छ। कुष्ठरोग लागेको जस्तै फोहोरी पापी शुद्ध हुने परमेश्वरको शक्ति प्रकट हुन्छ। हामी पनि त्यो मण्डलीमा रहेर मण्डलीको नजिक भएर रहँदा त्यो बीचमा काम गर्नुहुने प्रभुज्यूको शक्तिद्वारा उद्धार पाएका हौँ। त्यसैले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार भन्ने वचन हो। हामीले त्यो वचन निश्चित गरी थाहा भएर बुझेको हुनुपर्छ। प्रभुज्यूले काम गर्नुहुन्न भने मानिसहरू जति नै भेला भए पनि कुनै पनि काम उत्पन्न हुँदैन। त्यसपछि एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि हेर्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदसम्म म पढ्नेछु। एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदसम्म। एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदसम्म। एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदसम्म। एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदसम्म म पढ्नेछु। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। यहाँ एक पदमा यसकारण भन्ने वचन 3 अध्यायमा भएको 20 पददेखि 21 पदसम्मको वचन त्यो विषय पनि समावेश भए तापनि हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुने भएकोले यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु भन्नुभएको। यो वचन लेख्दाखेरि प्रेरित पाउल रोमको झ्यालखानामा थुनिएका थिए। रोमको झ्यालखानामा थुनिएको बेला एफिसीको मण्डलीलाई पठाएको वचन हो। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। बोलाइएका छौ भनेको चाहिँ उद्धार पाएको कुरालाई भन्नुभएको हो। यशैयाको पुस्तक 44 अध्यायको 22 पदमा मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु भन्नुभएको। फर्केर आइज परमेश्वरको बोलावट हो। भजन सङ्ग्रह 50 अध्यायको 1 पदमा हेऱ्यौँ भने सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ भन्नुभएको छ। वचन प्रचार भएको कुरा चाहिँ परमेश्वरले हामीलाई बोलाउनु हुने परमेश्वरको आवाज हो। त्यसैले कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। बोलाएका छौ भनेको उद्धार पाएको हो भन्ने वचन हो। परमेश्वरको बोलावट पाएर हामीले उद्धार पाएका छौँ र उहाँको बोलावटमा त्यही योग्यको जीवनयापन गर। यसको अर्थ के होला? हामीलाई उद्धार गर्नुभएको त्यो कुरामा परमेश्वरको उद्देश्य छ। उद्देश्यहरू धेरै किसिमको भए तापनि त्यो मध्ये एउटा महत्त्वपूर्ण कुरा चाहिँ ख्रिस्टको शरीर भएको मण्डली पूरा गर्न हामीलाई उद्धार गर्नुभएको हो। येशूज्यू शिर हुनुभएर उद्धार पाएको मानिसहरू ख्रिस्टको शरीर भएको मण्डली झन झन पूरा हुँदै जान्छ। अर्को शब्दमा भन्यो भने येशूज्यू मन्दिरको कुने ढुङ्गो हुनुभएर उद्धार पाएको मानिसहरू चाहिँ जीवित पत्थरहरू जस्तै पवित्र आत्माद्वारा जोडिएर आत्मिक घर निर्माण हुँदै जान्छ। त्यसैले जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर भनेको हामीलाई उद्धार गर्नुभएको त्यो उद्देश्यमा योग्यको जीवन जिउनु भन्ने अर्थ हो। त्यसैले हामीलाई उद्धार गर्नुभएको उद्देश्यहरूमध्ये महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई उद्धार गरेर ख्रिस्टको शरीर भएको मण्डली पूरा गर्ने हो। एक्लै चाहिँ मण्डली हुन सक्दैन। मण्डली भनेको एक्लेसिया, अलग भएको समूह। त्यसैले जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर भन्नुभयो। हामीलाई उद्धार गरेर ख्रिस्टको शरीर पूरा गरेर त्यो शरीरको माध्यमबाट परमेश्वरले गर्नुहुने काम छ, त्यो कुरा थाहा पाएर उहाँले चाहनुहुने परमेश्वरको इच्छा अनुसार योग्यको जीवन जिउनु भन्ने वचन हो। अनि 2 पदमा सारा दीनता, नम्रता र धैर्यसँग भन्नुभएको। दीनता र नम्रता चाहिँ प्रभुज्यूको स्वभाव हो। सुसमाचार मत्तीको पुस्तक 11 अध्यायको 29 पदमा हेऱ्यौँ भने मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भन्नुभएको छ। हामीले नम्रता भन्ने शब्दलाई शब्दकोशमा हेर्यौँ भने दयालु यस्तो अर्थ आउँछ। यो कुरा गलत नभए पनि बाइबलमा भन्नुभएको त्यस्तो अर्थ होइन, चुपचाप परमेश्वरको इच्छामा आज्ञाकारी गर्ने त्यस्तो चालचलनलाई भन्नुभएको हो। यशैयाको पुस्तक 53 अध्यायको 7 पदमा हेर्यौँ भने मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो, आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन भन्नुभएको छ। पशुहरूलाई बधशालातिर लगेर जाँदा जान खोज्दैन, गोरु पनि त्यहाँ नजानको लागि आँसु बगाउँछ अनि अरू पशुहरू पनि मर्नको लागि गएको कुरा थाहा हुन्छ, तर भेडा चाहिँ मर्न जाँदा पनि कुनै हिचकिचाहट बिना चुपचापसँग जान्छ। मारिनलाई लगेको थुमा जस्तै ऊन कत्रनेको सामु भेडा मौन भए झैँ। मैले कतिचोटि भेडालाई मारेको देखेको छु। चाइनामा हामीले प्रचार गर्दा कसैले एकचोटि भेडाको मासु खाऊ, एउटा भेडा किनेको थियो, त्यो भेडा चाहिँ ठुलो थियो भनेका थिए, अनि भेडा मारेको कुरा एकचोटि देखाउँछु भनेर देखाएको थियो। मैले चाहिँ पहिलोचोटि देखेको थिएँ। भेडाको अगाडिको खुट्टा मात्र बाँधेको थियो अनि तल एउटा भाँडो राखेर भेडाको टाउको काट्दा वाल वाल रगत बग्यो, तर भेडाले अलिकति पनि अटेरी गरेन, त्यो केवल करायो, रोएर त्यसपछि मर्यो। त्यो देख्दा मलाई नराम्रो लाग्यो, दया लागेर आयो। यदि अरू पशु थियो भने हलचल गर्थ्यो। कुखुरालाई पनि हेऱ्यो भने त्यसको टाउको काट्यो भने टाउको बिना कुखुरा मात्रै उफ्रिन्छ भनेर थाहा छ हजुरहरूलाई। अरू पशुहरू चाहिँ त्यसरी सजिलै मर्दैन, आवाज निकालेर कराएर जिद्दी गर्ने गर्छ, तर भेडा चाहिँ मर्ने बेला पनि शान्त हुन्छ। अनि अस्ट्रेलियामा भेडाको ऊन कत्रेको पनि मैले देखेको छु। मेसिनले ऊन कत्रने बेलामा अलिकति गल्ती गर्यो भने घाउ भएर रगत निस्कन्छ, तर यताउति हल्लिने गर्दैन, तर त्यत्तिकै मरेको जस्तै ढलिरहन्छ र त्यसपछि सबै कत्रिसकेपछि मात्र उठेर जान्छ। ऊन सबै कत्रने बेलासम्म भेडा मरेको जस्तै हुन्छ। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। येशूज्यूले त्यस्तो गर्नुभयो। त्यसैले सायद भेडाहरूलाई येशूज्यूको बारेमा व्याख्या गर्नको लागि त्यस्तो बनाउनु भएको जस्तो छ। मर्ने बेला पनि चुपचाप रहन्छ। येशूज्यूले अन्यायपूर्वक मृत्युदण्ड पाउनु भए तापनि एक शब्द पनि बोल्नु भएन। मलाई किन मार्न खोजेको त्यसरी भन्नु भएन। येशूज्यू मर्नको लागि आउनु भएकोले कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु भन्नुभयो। हामीलाई उद्धार गर्नको लागि आफैले आफ्नो प्राण अर्पण गर्नुभएको कारणले केही पनि भन्नु भएन। अन्यायपूर्वक मृत्युदण्ड पाउनुभयो। रोमी सेनाहरूले येशूज्यूलाई पिट्दा हातमा पिटे, थप्पड हाने, तैपनि येशूले विरोध गरेर एक शब्द पनि बोल्नु भएन। अनि क्रुसमा मर्नुहुँदा पनि बरु आफूलाई मार्ने व्यक्तिहरूको लागि प्रार्थना गर्नुभयो। यो कुरा नै नम्रता हो। नम्रता भनेको चुपचाप परमेश्वरको इच्छामा आज्ञाकारी गर्ने हो। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो भन्नुभएको छ। येशूज्यू मर्ने कुरा परमेश्वरको इच्छा भएको कारणले मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यो नम्रता हो। हामीले परमेश्वरको इच्छा हो भने बुझेर परमेश्वरको वचनमा आज्ञाकारी गर्ने कुरा, चुपचाप आज्ञाकारी गर्ने कुरा, कुनै गुनासो नगरी, गनगन नगरी, विरोध नगरी चुपचाप आज्ञाकारी गर्ने कुरा, त्यसलाई नम्रता भनेर भनिन्छ। हजुरहरूलाई थाहा छ। अनि नम्र हुनु भनेको आफूलाई परमेश्वरको अघि पुरै होच्याएर आफूलाई पूर्ण रूपमा आज्ञाकारी गर्ने त्यो स्थानमा छ भनेर थाहा पाएको कुरा नम्र हो। त्यसैले हामीले परमेश्वरको इच्छामा आज्ञाकारी गर्दा प्रभुजीको हृदय लिएर फिलिपीको पुस्तक 2 अध्यायको 5 पदमा हेऱ्यौँ भने तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भन्नुभएको जस्तै मृत्युसम्मै आज्ञाकारी रहने त्यो ख्रीष्टको विनम्र र कोमल हृदय लिनु भनेर भन्नुभएको छ। त्यसैले मेरो जुवा आफूमाथि लियो र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ भन्नुभयो।
हामीले विनम्र र कोमल हुनुभएको प्रभुज्यूको जुवा बोक्नुपर्छ। यो जुवा के हो? येशूले बोक्नु भएको क्रुस हो। अघि भजनमा क्रुस बोकेर प्रभुज्यूलाई पछ्याउँछु भन्ने विषय थियो। कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, आफ्नो योजना, आफ्नो इच्छा, आफ्नो जिद्दी, आफ्नो विचार त्यागेर आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोक्नुपर्छ। त्यो कष्ट हो। प्रभुज्यूले क्रुस बोकेर जानुभएको कारणले हामी त्यत्तिकै हल्लिँदै पछ्याउन सक्दैनौँ। हामीले पनि प्रभुज्यूलाई पछ्याउँदा त्यस कष्ट छ, बलिदान छ। कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक भन्नुभए चाहिँ हामी प्रभुज्यूलाई पछ्याउँदै प्रभुज्यूबाट सिक्छौँ। सिक्ने भनेको त्यत्तिकै चुपचाप आँखा बन्द गरेर मनन गर्ने कुरा, त्यसरी गरेको कुरा त्यो सिकेको होइन। मानौ कुनै व्यक्तिले गाडी चलाउने राम्रो चालक कसरी बन्ने भन्ने त्यस्तो पुस्तक लिएर ढोका बन्द गरेर लेखेको कुरा सबै कण्ठ गर्यो भने के त्यो व्यक्ति गाडी चलाउने राम्रो चालक बन्छ? त्यस्तो हुँदैन। आधारभूत कुराहरू सिकेको छ भने चालकको सिटमा बसेर इन्जिन सुरु गरेर चलाउनु पर्छ। हामी इसाई जीवन, हाम्रो जीवन जिउँदा सिक्छौँ। ढोका बन्द गरेर बाइबल सबै कण्ठ गरे पनि त्यो सिकेको होइन। वचन एउटा एउटा हाम्रो जीवनमा कार्यान्वयन हुँदा त्यहाँ कष्ट पनि छ, बलिदान पनि छ, आज्ञाकारिता पनि छ। गर्न मन लागे पनि आज्ञाकारी गर्नुपर्छ र गर्न मन नलागे पनि आज्ञाकारी गर्नुपर्छ। सेनामा हेऱ्यौ भने आज्ञाकारी गर्नै पर्छ, अरू कुनै बहानै छैन। हामीलाई मन लागेर आज्ञाकारी गर्ने समय पनि छ भने मन नलागे तापनि आज्ञाकारी गर्नुपर्ने समय छ। त्यस्तो अवस्थाको बीचमा नै वचन सिक्छौँ। प्रभुज्यूबाट सिक्ने भनेको प्रभुज्यू जस्तै हुँदै जाने हो। प्रभुज्यूले मबाट सिक भन्नुभएको चाहिँ प्रभुज्यू जस्तै बन्दै जानु भनेको हो। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पदमा हेऱ्यौ भने प्रेम सहनशील हुन्छ भन्नुभएको छ। पहिलो चाहिँ प्रेम सहनशील हुन्छ। किन सहनशील हुन्छ भनेर भन्नुभयो? केही सहनुपर्ने कुरा भएकोले सहनशील हुन्छ भन्नुभयो। परमेश्वरले चाहिँ कति लामो समयसम्म सहनुहुन्छ त? एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ। तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर लामो समय सहनुहुन्छ, धैर्य गर्नुहुन्छ। सहनु, धैर्य गर्नु भनेको प्रेम हो। कुनै मानिसले केही समय सहेर अब चाहिँ म सहन सक्दिनँ भन्छन्, त्यसो भए के गर्ने हो? प्रेम चाहिँ अन्तिमसम्म सहनशील हुन्छ, धैर्य गर्छ। परमेश्वरको प्रेम धैर्यवान छ। हामी मानिसहरू चाहिँ दुईजना सँगै भए पनि एउटै हुँदैन। एउटा स्त्री र पुरुष प्रेम गरेर विवाह गरे तापनि सुरुमा चाहिँ भावनाहरूमा आधारित रूप हेरेर भावनाद्वारा प्रेम गरे तापनि पछि जिउँदै जाँदा व्यक्तित्व एक हुनुपर्ने हो, तर अनुहार फरक भएको जस्तै विचार पनि फरक हुन्छ, व्यक्तित्व पनि फरक हुन्छ। यसरी फरक भएको कारणले पछि कुनै समस्या भयो भने मलाई यो कुरा थाहा नपाइकन मैले बिहे गरेछु यसरी भन्ने गर्छन्। त्यसो भए के गर्ने? सुरुदेखि नै सबै थाहा भएर बिहे गर्ने मानिस कहाँ छ र? सुरुमा राम्रो कुरा मात्र देख्छ, तर पछि समय बित्यो भने कमजोरी कुराहरू देखिन्छ, आफूसँग नमिल्ने हुन्छ। त्यसो भए के गर्ने? सहनु पर्छ। सहन गाह्रो भए पनि सहनु पर्छ। एकअर्कालाई सहने कोसिस गर्दै, एकअर्कालाई बुझ्दै यसरी सहँदा प्रेम पूर्ण हुन्छ, ख्रिस्टको चरित्र झन्झन पुरा हुन्छ। लामो समय सहेपछि जब ख्रिस्टको चरित्र बन्छ, हामी क्रिस्चियनहरू उद्धार पाए तापनि के हामीमा अझै पनि समस्याहरू धेरै छैनन् र? उद्धार पायो भन्दैमा पुरानो स्वभावहरू सबै हराएर जाने होइन। अनुहार फरक भएको जस्तै विचार पनि फरक हुन्छ, व्यक्तित्व पनि फरक हुन्छ, चरित्र पनि फरक हुन्छ। यसरी सबै थोक फरक हुन्छ। त्यसैले समस्या उत्पन्न हुन्छ। दाजुभाइ दिदीबहिनीहरूलाई मन परेन भने घृणा पनि गर्ने, नजिक जान पनि मन नपराउने, त्यो गलत विचार गरेको हो। आफूभित्र पनि कमजोरी हुन्छ र एकअर्कालाई बुझ्नुपर्छ। प्रभुज्यूले हामीलाई स्वीकार गर्नुभएको जस्तै हामीले एकअर्कालाई स्वीकार गर्नुपर्छ। हामीमा कमी कमजोरी छ, तर परमेश्वरले हामीलाई स्वीकार गर्नुभयो नि। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर भन्नुभएको छ। समस्या भए तापनि उहाँहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। एउटै बुबा र आमाको सन्तानहरूमा पनि समस्या हुन्छ। त्यसो भयो भन्दैमा हेर्ने मन नगर्ने, भेट्दा पनि नभेट्ने, बोल्दा पनि नबोल्ने, त्यसो गर्छन् र? होइन, एकअर्कालाई बुझ्न प्रयास गर्ने, एकअर्कालाई सहने र प्रेम गर्दै झन्झन पछाडि त्यस्तो समस्याको समाधान हुन्छ। सहने मानिस छैन भने हामी धेरैजना ख्रिस्टमा एउटै हुने कुरा गाह्रो हुन्छ। हामी प्रभुको लागि धैर्य र सहनशीलता साथ आज्ञाकारी हुने र मानिसहरूसँग चाहिँ सहनशील हुने। उद्धार पाएका सन्तहरूको बीचमा धेरै समस्या हुन्छन्। त्यसैले केही गल्ती भयो भने दाजुभाइ दिदीबहिनीहरूसँग झगडा पनि गर्ने, घृणा पनि गर्ने अनि विभिन्न नकारात्मक असर परेका चिजहरू हुन सक्छन्। त्यो सबै कुरामा प्रभुज्यूले हामीलाई स्वीकार गर्नुभएको जस्तै स्वीकार गर भन्नुभएको छ। प्रभुज्यूको त्यस ठुलो अनुग्रह र प्रेमद्वारा हामीलाई क्षमा गर्नुभएर स्वीकार गर्नुभएको छ नि। तर हामी चाहिँ किन आफूलाई मन परेन भनी व्यवस्था गरेर आफूलाई मन पर्ने मानिसहरूसँग मात्रै बस्ने, सङ्गत गर्ने, त्यसो गर्नु हुँदैन। प्रभुज्यूको हृदय जस्तो हाम्रो हृदयलाई पनि फराकिलो बनाएर एकअर्कालाई स्वीकार गर्ने, अँगाल्ने हृदय हुन आवश्यक छ। त्यसैले एकअर्कालाई प्रेममा स्वीकार गर्ने मन हुनको निम्ति हामी धेरैजना मानिसहरू एउटै शरीर हुन एकअर्कामा एकता हुनु पर्दैन र शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्नुभएको जस्तै हामी प्रेमको बन्धनमा एउटै भएका छौँ। हामी प्रेमको डोरीले एउटै भएका छौँ। यस्तो भजन पनि छ नि, शान्तिको बन्धन। परमेश्वरसँगको शान्ति पुरा हुन्छ। परमेश्वरसँग शान्ति पुरा भएको मानिसहरू बीचमा शान्ति पुरा हुन्छ। शान्तिको बन्धन चाहिँ के होला? प्रेम हो। प्रेम शान्तिद्वारा एक हुन्छ। राजनीतिज्ञ नेताहरू एकपटक AIPAC अर्थात् अमेरिकन इजरायल पब्लिक अफेयर कमिटीमा भेला भएर अबदेखि मिलेर बसौँ, युद्ध नगरौँ, शान्तिमा बसौँ भने पनि एकअर्कामा आफ्नो धेरै फाइदा खोजेमा त्यसैबाट समस्या उत्पन्न हुन्छ। त्यहीबाट लडाइँ पनि हुन्छ, मार्ने र मर्ने त्यो दुखान्त घटना पनि हुन्छ। हामी क्रिस्चियनहरूमा प्रभुज्यूको शान्ति पनि पुरा भएकोले मानिस मानिस बीचको शान्ति पनि पुरा हुनुपर्छ। त्यसैले शान्तिको बन्धन प्रेमद्वारा प्रभुज्यूको अनुग्रहमा हामी प्रभुज्यूमा एउटै भएको कारणले शान्तिको बन्धनले हामीलाई बाँध्नु भन्नुभएको छ। एउटै हुन प्रयत्न गर भन्नुभएको छैन, एकतामा हुने बनाउनु भएको छ। हामी एउटै परमेश्वर पितामा एकै दाजुभाइ दिदीबहिनीहरू, आशा एउटै, विश्वास एउटै र जिउने उद्देश्य एउटै छ। त्यसैले पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्नुभयो। प्रभुज्यूले हामीलाई एउटै हुने बनाएर राख्नु भएको छ। हामी स्वर्ग पुग्यौँ भने शरीरमा भएका सबै चिज समाप्त भएकोले त्यति बेला चाहिँ कुनै समस्या हुँदैन जस्तो लाग्छ। तर यस संसारमा जिउने अवधिसम्म शरीरमा अझसम्म पनि परिवर्तन नभएको शरीरको सबै समस्याहरू भए तापनि त्यो समस्यालाई उछिनेर हामीलाई प्रभुज्यूले एकाबद्ध बनाउनु भएको छ। पवित्र आत्माद्वारा एउटै हुने बनाउनु भयो। हामीले उद्धार पाएको कारणले, एउटै विश्वास र आशा भएकोले, जिउने उद्देश्य एउटै भएकोले प्रभुज्यूको प्रेम र वचनद्वारा एकतामा हुन्छौँ।
प्रेम छैन भने एउटै हुन सकिँदैन। एकअर्कालाई टिठ्याउने, क्षमा गर्ने, एकअर्कालाई सहायता गर्ने, सहयोग गर्ने। त्यसैले पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर भन्नुभयो। उद्धार पाएको मानिस हामीलाई पवित्र आत्माले एउटै बनाएर राख्नु भएको छ। किन कायम राख्न प्रयत्न गर भन्नुभयो होला? अझसम्म परिवर्तन नभएको पुरानो स्वभावको कारणले एउटै हुने कुरामा समस्या उत्पन्न हुन्छ। एउटै बनाएर राख्नु भएको छ। समस्या नभए त राम्रो हुने थियो, तर समस्या हुन्छ। मनमुटाव, झगडा पनि हुन्छ, व्यक्तित्व पनि फरक हुन्छ, गर्ने कामहरू पनि फरक हुन्छ। कुनै काम गरौँ न भन्यो भने त्यहाँ धेरै समस्या आइपर्छ। त्यसैले एउटै बनाउनु भएको कुरा कायम राख्न प्रयत्न गर भन्ने वचन साँच्चै महत्त्वपूर्ण वचन हो। पवित्र आत्माले एउटै हुने बनाउनुहुन्छ। यसलाई यताउता बनाउने चाहिँ शैतानले हो। शैतानले हाम्रो उद्धारलाई चाहिँ खोसेर लैजान सक्दैन। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 28 पदमा हेऱ्यौँ भने तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन भन्नुभएको छ। हामीलाई जीवन दिनुभएको प्रभुज्यू, त्यो जीवनलाई प्रभुज्यूले आफ्नो हातले समातेर बस्नुभएको छ। यदि मैले उद्धार पाएको छु भने मेरो आत्मालाई नहराउने गरी सुरक्षा गर्न मेरो शक्तिद्वारा होइन, तर प्रभुज्यूद्वारा हो। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैनन् भन्नुभएको छ। येशूज्यूको हातमा, पिताको हातमा दोब्बर तेब्बर सुरक्षित ठाउँमा छ। त्यसैले निश्चित गरी उद्धार पाएको मानिसको त्यो अनन्त जीवन खोसेर लैजान सक्दैन। तर शैतानले हाम्रो उद्धार मुक्तिलाई खोसेर लैजान नसके पनि उद्धार पाएको मानिस तितरबितर बनाउन सक्छ। के यो तपाईहरूलाई थाहा छ? शरीरका विभिन्न समस्याको कारणले विभाजित हुने बनाउँछ। त्यसैले मत्तीको पुस्तक 12 अध्यायको 30 पदमा हेऱ्यौ भने जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ भन्नुभएको छ। प्रभुज्यू हामीलाई भेला गर्ने व्यक्ति हुनुहुन्छ। प्रभुज्यूले हामीलाई निरन्तर भेला गर्नुहुन्छ नि। उद्धार पाउँदाखेरि भेला गर्नुहुन्छ। अनि उद्धार पाएको मानिस वचनमा निरन्तर विश्वास बढ्दै हामी एउटै हुन्छौँ। विश्वास झन्झन वृद्धि भएर परिपक्व भएको मानिसहरू विभाजन हुन सक्दैन। प्रभुज्यूको व्यक्तित्व भएकोले प्रभुज्यू जस्तै सहेर, प्रभुज्यू जस्तै धैर्य गरेर नम्र हुन्छ। त्यस्ता मानिसहरूको बीचमा भेला भयो भने कुनै पनि समस्या हुँदैन नि। विश्वास अझसम्म बालकै भएको मानिसहरूका शरीरको समस्याहरू अझ धेरै हुन्छन्। त्यसैले यो एउटै भएको कुरालाई तितरबितर बनाउने मानिस पनि हुन्छन्। अवश्य पनि उद्धार पाएको जस्तो गरे पनि उद्धार नपाइकन मण्डलीमा पसेर समस्या उत्पन्न बनाउने मानिसहरू छन्। त्यस्ता मानिसहरूलाई हामीले पत्ता लगाएर धपाउनुपर्छ। तर जसले मसँग बटुल्दैन भन्नुभएको छ, प्रभुज्यूले हामीलाई उद्धार गर्नु भएर तितर बितर भएका हामीहरूलाई प्रभुज्यूमा भेला गर्नुभएको छ। प्रभुज्यूको शरीर भएको मण्डलीमा पवित्र आत्माले एउटै बनाउनु भएको कुरा स्वर्ग जाने प्रजा भएकोले हामीलाई भेला गराउनु भएर त्यो बटुल्ने काम हाम्रो माध्यमबाट गर्नुहुन्छ। जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ भन्नुभएको छ। कोही मानिसले चाहिँ जथाभावी रूपमा कुरा गरेर अरूको हृदयमा धेरै चोट दिने, ती कमजोर व्यक्तिहरूलाई तितरबितर बनाउने र इसाई जीवन जिउन नसक्ने बनाउँछन्। त्यो चाहिँ अति नै ठुलो पाप गरेको हो। प्रभुले एउटै बनाउनु भएको छ, तर त्यसलाई तितर-बितर बनाउने कुरा, प्रभुले गर्नुभएको काम विपरीत जाने कुरा कति ठुलो पाप हो। त्यसैले जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ भन्नुभयो। मत्तीको पुस्तक 12 अध्यायको 37 पदको वचनलाई हामीले राम्रोसँग याद गर्नुपर्छ। त्यसैले दागको हाँगा दागको बोटमा टाँसिएर रहेको जस्तै हामी प्रभुज्यूको शरीर भएको मण्डलीमा टाँसिएर रहनुपर्छ। प्रभुज्यू भएको मण्डलीमा टाँसिएर रहेन भने प्रभुज्यूको हेरचाह र मार्गदर्शन प्राप्त गर्न सक्दैनौँ। हामीले निरन्तर परमेश्वरको हेरचाह, शासन, मार्गदर्शन पाउनुपर्छ। त्यसको निम्ति प्रभुज्यूको शरीर भएको मण्डलीमा हुनुपर्छ। बाहिर रह्यो भने प्रभुज्यूले पनि केही गर्न सक्नुहुन्न। थोरै केही समस्या भयो भन्दैमा आफूलाई मन परेन भनेर मण्डली छोडेर गयो भने के हुन्छ? आफूलाई जन्माएको आमा बुबा हुन्छन्, दिदी पनि हुन्छ, दाई पनि हुन्छ, मामा सानियामा पनि हुन्छ र यसरी परिवार पनि छ। तर त्यो बालकले आफूलाई मन परेन भनेर परिवारलाई एक्कासी छोडेर गयो भने के हुन्छ? अनाथ र खतरामा पर्ने बालक हुन्छ। आफूलाई मन परेन भनेर मण्डली छोडेर गयो भने प्रभुज्यूको हेरचाह र शासन पाउन नसक्ने मात्र होइन, आत्मामा अनाथ हुन्छ। त्यो मानिसले उद्धार पाएको छ कि पाएको छैन थाहा पाउन पनि सकिँदैन। त्यसपछि उसको इसाई जीवन चिन्ताजनक र दयनीय बालकको जस्तो हुन्छ। सामान्य रूपको साधारण परिवारमा सिक्दै बढ्दै जानुपर्ने त्यसो हो, व्यक्तित्व र चरित्र बन्दै जानुपर्ने हो। तर त्यसो हुन सकेन भने दयनीय बालक हुन्छ, अनाथ दयनीय बालक हुन्छ। त्यसो भयो भने समस्या हुन्छ, त्यसो हुनु हुँदैन। त्यसैले मण्डलीमा हुने कुरा पवित्र आत्माले एउटै बनाउनु भएको कुरालाई कायम राख्न प्रयत्न गर भन्ने कुरा साँच्चै महत्त्वपूर्ण कुरा हो। आफूलाई अलि मन परेन भने पनि उद्धार पाएका मानिसहरू सबैजना 100% नै आफूलाई मन परेकोले सँगै जिउँदै जाने भएको होला। त्यसो होइन। हाम्रो हृदय पनि प्रभुज्यूको जस्तै फराकिलो हृदय बनाएर हामीसँग धेरै समस्या भए पनि उहाँले स्वीकार गर्नुभएको छ नि। तर हामीले चाहिँ यस्तो त्यस्तो समस्या भन्दै मसँग केही सम्बन्ध नभएको जस्तै गरी, स्वीकार नगरेको जस्तै गरी, फलानु दाजुभाइ दिदीबहिनी त नभएको भए पनि हुन्थ्यो, गलत गर्यो भने त्यसो विचार गर्न सक्छ। सुन्दा हाँसउठ्दो कुरा भए पनि त्यस्तो हृदयको हुनु हुँदैन। जस्तो सुकै समस्या भए पनि हृदय फराकिलो बनाएर त्यो व्यक्ति नलड्ने गरी समातिदिनुपर्छ। यो प्रभुज्यूको प्रेम हो।
सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 16 पद हेर्नेछौँ। सुसमाचारहरूमा यूहन्नाको पुस्तक 10 अध्यायको 16 पद। सुसमाचार यूहन्ना 10 अध्यायको 16 पद। सुसमाचार यूहन्ना 10 अध्यायको 16 पद। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। येशूज्यूले मेरा अरू भेडा छन् जो यस गोठका होइनन् भन्नुभएको छ। भेडाहरू गोठमा हुन्छन्, तर जो यस गोठका होइनन् भन्नुभएको के हो भने सबैभन्दा सुरुमा उद्धार पाएका सन्तहरू सबैजना यहुदीहरू थिए, इसरायलीहरू। येशू इसरायलमा आउनुभएको थियो अनि पेन्तिकोसको दिनमा उद्धार पाएका 3000 जना पनि प्राय सबैजना यहुदीहरू थिए। तर येशूज्यूले भन्नुभएको अरू भेडाहरू चाहिँ अन्य जातिहरू हो। यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म अन्य जातिहरूमा पनि सुसमाचार प्रचार हुनुपर्छ नि। आगामी अन्य जातिहरूमध्ये उद्धार पाएका मानिसहरूलाई अरू भेडाहरू भनेर भन्नुभएको छ। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ भन्नुभयो। जो हामीहरू अन्य जातिहरूले पनि तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ भन्नुभएको छ। अन्य जातिहरूले उद्धार पाएर प्रभुज्यूको वचन सुनेर एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। गोठालो चाहिँ येशू हुनुहुन्छ। हामीलाई डोर्याउनु हुने गोठाला येशूज्यू हुनुहुन्छ। कोही व्यक्तिले चाहिँ पास्टरज्यू चाहिँ गोठालो हो नि भन्छन्। खै त्यस्तै लागे तापनि तर होइन, प्रभु गोठाला हुनुहुन्छ र वचन प्रचार गर्ने मानिस चाहिँ सानो गोठालो भएर मुख्य गोठालो प्रभुज्यूको सट्टामा काम गर्छन्। त्यसैले भेडाहरूलाई हुर्काउने प्रभु गोठालो हुनुहुन्छ र वचन प्रचार गर्ने व्यक्ति चाहिँ गोठालोले खडा गर्नुभएको सानो गोठालो हो। त्यसैले उद्धार पाएकाहरू एउटै समूह भएर एउटै गोठाला हुनेछ। हाम्रो गोठाला प्रभु हुनुहुन्छ। हामी प्रभुको स्वर सुनेर पछ्याउँदै जान्छौँ। के पास्टरलाई पछ्याउने हो? पास्टरलाई पछ्याएर, सम्प्रदाय, परम्परा, चलनलाई पछ्याएर, अगुवाहरूलाई पछ्याएर तिनीहरू नरकसम्मै पछ्याएर जान्छन्। त्यस्तो हुनु हुँदैन नि। जहाँ भए पनि प्रभुज्यूलाई पछ्याएर, प्रभुज्यूको स्वर सुनेर हामी प्रभुज्यूको आवाज सुन्नको लागि उत्सुक हुन्छौँ। के मण्डलीमा प्रख्यात पास्टरज्यूहरूको प्रवचन सुन्नको लागि भेला हुने गर्छौँ र? साहित्यका कुरा, दार्शनिक कुरा, वैज्ञानिक कुरा, नैतिक कुराहरू, ती कुराहरू हाम्रो लागि कुनै कामको छैन। ती कुराहरू चाहिँ संसारमा जति बेला पनि सिक्न सकिन्छ। चाइनिज अक्षरमा मण्डलीको एउटा अक्षर चाहिँ सिकाउने र अर्को भेला हुने भन्ने बुझिन्छ। प्रभुको वचनको शिक्षा प्राप्त गर्नको लागि भेला हुने ठाउँ नै मण्डली हो। मलाई लाग्छ चाइनिज अक्षरमा अर्थहरू राम्रोसँग प्रकट गरिन्छ। त्यसैले हामी मण्डलीमा आएर प्रभुज्यूको वचन सुन्ने गर्छौँ। त्यसैले पास्टरले पनि आफूलाई राम्ररी थाहा भएको कुरा आफ्नो ज्ञान बुद्धि, आफ्नो विचार व्यक्त गर्न प्रयास गर्यो भने त्यो हुनै नसक्ने कुरा हो। त्यसो गर्नु हुँदैन। कसरी हुन्छ? प्रभुज्यूको वचन सुन्ने व्यक्तिहरूको हृदयमा प्रभुज्यूको वचन रोपिदिनु पर्छ। एउटा गोठालाको आवाज सुनेर एउटै समूह हुनेछ। एउटै गोठालाको आवाज सुन्यो भने एउटै समूह हुन्छ। हाम्रो देशभरि 230वटा मण्डलीहरू छन्। विदेशमा 82वटा देशहरूमा 1190वटा मण्डलीहरू छन्। यति धेरै मण्डलीहरूमा हामीले प्रचार गरेको जस्तै एउटै रूपमा गर्ने गर्छौँ नि, किनभने एउटै गोठालोको स्वर सुनेर पछ्याउने भएकोले हो। के हाम्रो मण्डलीमा प्रख्यात मानिसहरू छन् जसलाई हामी पछ्याउँछौँ? त्यस्तो छैन। त्यत्तिकै सबैजना प्रभुज्यूको आवाज सुनेर प्रभुज्यूलाई पछ्याउँदै जाने एउटै समूह हो। प्रभुलाई पछ्याउँदै जाने भेडाहरू पनि समूह भएर प्रभुज्यूलाई सिधै पछ्याउँदै जाने हो। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पदमा हेऱ्यौँ भने परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनिएको छ। परमेश्वर मेरो गोठाला हुनुहुन्छ, येशूज्यू मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। प्रभुज्यूको वचन सुनेर प्रभुलाई पछ्याउने हामीहरू एउटै समूह भएर एउटै गोठाला हुनुभएको प्रभुज्यूलाई पछ्याउँदै जाने हो। त्यसैले यस समूहलाई छोडेर गयो भने गोठालो हुनुभएको प्रभुज्यूको हेरचाह र मार्गदर्शन पाउन सक्दैनौ। जस्तो सुकै समस्या भए पनि प्रभुज्यूको मण्डलीलाई छोड्नु हुँदैन। मण्डलीलाई छोडेर गयो भने कसरी प्रभुज्यूको स्वरलाई सुनेर प्रभुज्यू पछ्याउन सकिन्छ? एफिसीको पुस्तकमा फेरि फर्केर जानेछौँ। एफिसीको पुस्तक 4 अध्याय, एफिसीको पुस्तक 4 अध्यायको 13 पद, एफिसी 4 अध्यायको 13 पद र 14 पद, एफिसीको पुस्तक 4 अध्यायको 13 पद र 14 पद म पढ्नेछु। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। यहाँको वचनमा हेऱ्यौँ भने जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ भन्नुभएको छ। ख्रिस्टको पूर्णताको नाप चाहिँ मण्डली हो। विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकतामा भएर हामी व्यक्तिगत रूपमा विश्वासको चरित्र झन्झन सिद्ध हुने मात्र होइन। यहाँ पूर्णताको नाप भनेको चाहिँ ख्रिस्टको शरीर भएको मण्डली पुरा हुन्छ। हामीले विश्वास गरेको कुरा र हाम्रो ज्ञान एउटै हुनुपर्छ, किनभने येशूलाई विश्वास गर्छु भन्ने समूहहरू एकदमै धेरै छन्। ती सम्प्रदायहरूमा सयौं प्रकारकाहरू छन्। हाम्रो देशमा प्रेस्बिटेरियन मण्डली धेरै छन्। प्रेस्बिटेरियन समूहभित्र पनि यस्तो प्रेस्बिटेरियन, उस्तो प्रेस्बिटेरियन, मेथोडिक्स, मुक्तिको सेना, त्यो बाहेक पनि सम्प्रदायहरू साँच्चै धेरै छन्। अमेरिकामा धेरै ब्याप्टिस्ट चर्चहरू छन्। ब्याप्टिस्ट चर्च पनि दक्षिणी ब्याप्टिस्ट चर्चहरू, उत्तरी ब्याप्टिस्ट चर्चहरू। मलाई लाग्छ अमेरिकाका ब्याप्टिस्ट चर्चहरू तुलनात्मक रूपमा बढी सुसमाचार केन्द्रित छन्। त्यसो भन्दैमा तिनीहरू सबैले उद्धार पाएका छन् भन्ने होइन। जे भए पनि विश्वभरमा परमेश्वर एकजना हुनुहुन्छ, तर सम्प्रदायहरू किन त्यसरी धेरै छन् र किन सम्प्रदाय सम्प्रदाय बीच झगडा गर्छन्, विभाजित हुन्छन्? किन त्यसो भएको हो? विश्वास र ज्ञान एउटै नभएकोले त्यसो भएको हो। वचन फरक भयो भने विश्वास फरक हुन्छ।
हो नि, ज्ञान फरक भए पनि विश्वास पनि फरक हुन्छ। विश्वासको ज्ञानको एकता पूर्ण भएर सिद्ध प्रेम पूरा हुन्छ। व्यक्तिगत रूपमा विश्वासको व्यक्तित्वलाई पूर्ण बनाउँछ। ख्रिस्टको शरीर भएको मण्डली पूरा हुनुपर्छ। त्यसैले एउटै भएर परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौ भन्नुभएको छ। हाम्रो ख्रिस्टमा उहाँको पूर्णताको नापसम्म पुग्नुपर्छ। झन्झन ख्रिस्ट जस्तै हुनुपर्छ। मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यौ भने, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्नुभएको छ। मानिस कसरी स्वर्गमा हुने परमेश्वर जस्तै सिद्ध हुन सक्छ? बुबा अब्बल छ भने छोरालाई तिमी आधा जति म जस्तै भयो भने पुग्छ भन्छ होला। बुबाले आफ्नो छोरालाई तिमी म जस्तै भएको चाहन्छु भन्छन् नि। परमेश्वरले उद्धार पाएका परमेश्वरका सन्तानहरू झन्झन झन्झन परमेश्वर जस्तै सिद्ध भएको चाहनुहुन्छ। नापको आधार परमेश्वर जस्तै हुने हो, ख्रिस्ट जस्तै हुने हो। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 1 पदमा हेऱ्यौँ भने पावल प्रेरितले मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। पावल प्रेरितले साँच्चै ख्रिस्टलाई अनुसरण गरेका थिए। पावल प्रेरित येशूज्यू जस्तै दुरुस्तै भएका थिए, जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। 100% नभए तापनि पावल प्रेरितले उद्धार पाइसके पछाडि रोममा गएर सुसमाचार प्रचार गर्ने क्रममा घाँटी काटेर मर्ने बेलासम्म पावल प्रेरितको जीवनमा औँलाउन सक्ने कुनै दोष थिएन, हप्काउनु पर्ने कुनै कारण थिएन। उनमा ख्रिस्ट प्रस्तुत भएको जस्तो लाग्छ। त्यसैले गलातीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यौँ भने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु भनेका छन्। पावल प्रेरितको शरीरमा येशूको कष्टको डामहरू प्रकट भएको थियो। त्यसैले ख्रिस्टका पूर्णताको नापसम्म ख्रिस्टमा झन्झन बढ्दै जानुपर्छ। हामीले येशूलाई विश्वास नगर्ने मानिसभन्दा पनि हामी राम्रो छौँ, उद्धार नपाएका मानिसभन्दा पनि राम्रो छौँ भन्नु त्यो राम्रो हो, अवश्य पनि राम्रो हुनुपर्छ। अनि नयाँ उद्धार पाएका विश्वासमा कमजोर मानिसभन्दा पनि राम्रो हुनु अवश्य पनि स्वाभाविक कुरा हो नि। तर कति जति राम्रो छ त? अलिकति हो कि? शरीर चाहिँ एक वर्ष एक वर्ष बित्यो भने उमेर पनि धेरै हुन्छ अनि परिपक्व हुँदै जान्छ नि। तर विश्वास चाहिँ अझसम्म केटाकेटीको जस्तो छ भने त्यसो भयो भने हुन्छ र? विश्वास चाहिँ बढ्नुपर्छ नि। हाम्रो बोली, विचार गर्ने कुरा, गर्ने व्यवहार, त्यही कुरा 1 कोरिन्थीको पुस्तक 13 अध्यायमा हेऱ्यो भने जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भए तब बालकको चाल छोडिदिए भन्नुभएको जस्तै अब विश्वास झन् झन् बढ्यो भने बालक बेलाको कुराहरू छोड्नुपर्छ। म चाहिँ हाम्रो मण्डली धेरै परिपक्व भएको छ भन्ने विचार गर्छु। समग्रमा हाम्रो मण्डली पहिलोपटक सुरु भएको बेलामा धेरै हो हल्ला थियो। बेला भयो भने आफ्नै विचारधारणालाई दाबी गरेर, आफ्नो जिद्दी गरेर ठुलो ठुलो स्वर गर्ने, झगडा गर्ने त्यस्तो अवस्था थियो। भेला हुँदै पछि अब चाहिँ केही हुन्छ कि भनेर मुटु ढुकढुक हुन्थ्यो। तर अहिले चाहिँ जतिचोटि भेला भएर सल्लाह गरे पनि शान्त हुन्छ। समस्या उत्पन्न गराउने मानिस छैनन्। केही काम गरौँ न भन्यो भने केही नबोली यस हुन्छ भनेर पछ्याउनुहुन्छ। हामीले विश्व मिसन गर्दाखेरि विश्व मिसन गर्ने काममा कति धेरै पैसा खर्च हुन्छ। गत वर्ष हाम्रो सौल केन्द्रीय मण्डलीको मुख्य कार्यालयबाट बाहिरिएको रकम नेपाली रकममा रूपान्तरण गर्दा बाहिरिएको रकम 12 करोड भन्दा ज्यादा हुन्छ। हजुरहरू कसले कति भेटिदिए मलाई पनि राम्रोसँग थाहा छैन। के हामीले भेटिदिनुहोस् भनेर जोड दिन्छौँ र? दिँदैनौँ। आफ्नै स्वइच्छाले भेटिदिने गर्छौँ। अब उद्धार मुक्तिको इसाई जीवन विकास भयो भने केही काम गर्नुहोस् भनेर गर्छौँ र विश्वासमा वृद्धि विकास भएको मानिसले चाहिँ आफूले गर्नुपर्ने काम खोजेर गर्छन्, त्यसो गर्दैनन् र वयस्क व्यक्तिलाई कसले यो गर त्यो गर भनेर अराउँछ र आफैले गर्छन् नि। त्यसै गरी इसाई जीवन पनि कसैले यो गर त्यो गर भनेर आदेश दिएकोले गर्ने होइन, अब खुसी हृदयले आफैले गर्ने हो। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ? हामीले परमेश्वरको अनुग्रहलाई विचार गर्यौँ भने प्रभुज्यूको लागि म सयौं पटक मरे पनि त्यस अनुग्रहको साटो तिर्न सक्दिनँ, तर सयौं पटक मर्न नसके पनि एकपटक चाहिँ प्रभुज्यूको लागि बाँच्नुपर्छ होइन र? त्यसैले यस्तो खुसी हृदयले काम गर्ने हो। मेरो समय पनि, धन सम्पत्ति पनि, स्वतन्त्रता पनि, मेरो खुसी पनि प्रभुज्यूको लागि सबै अर्पण गर्नुपर्छ। परमेश्वरले अब्राहमलाई 100 वर्षमा जन्माएको छोरा इसहाकलाई 14 वर्ष जति भएको थियो होला, अति धेरै मायालु साथ हुर्किएको थियो। अब्राहमले वृद्ध भएकी आफ्नो श्रीमतीले भन्दा पनि, उनले आफूसँग भएको धेरै सम्पत्ति भन्दा पनि आफूले प्रेम गरेको छोरा इसहाकलाई कुनै चिजसँग पनि साट्न नसक्ने आफ्नो जीवन भन्दा पनि बहुमूल्य ठानेका थिए। तर परमेश्वरले के भनेर भन्नुभयो त? उत्पत्तिको पुस्तक 22 अध्यायमा हेऱ्यौँ भने तेरो एउटै छोरो इसहाकलाई मोरियाको पहाडमा गएर होमबलि गर भन्नुभयो। भेडालाई मारेर आगोमा जलाएर अर्पण गरेको जस्तै यसपटक चाहिँ तेरो एउटै छोरो इसहाकलाई अर्पण गर भन्नुभयो। हजुरहरू यो कुरालाई कसरी विचार गर्नुहुन्छ? अब्राहमलाई कुनै समय इसहाकको माध्यमबाट आकाशको ताराहरू जस्तै धेरै सन्तान बनाइदिनेछु भन्नुहुने परमेश्वरले अहिले चाहिँ उसलाई नै मारेर अर्पण गर रे। के परमेश्वर आफ्नो होसमा हुनुहुन्न? म चाहिँ त्यो गर्न सक्दिनँ, तैपनि मेरो श्रीमतीसँग सल्लाह गरेर भन्छु, मलाई सोच्ने समय दिनुहोस्। के यसरी भनेका थिए? के विचार गर्यो भने राम्रो कुराको प्रतिफल आउँछ होला? श्रीमतीलाई भन्यो भने के परमेश्वरको दिमाग पनि गयो? तपाईँले गलत सुन्नुभयो होला, बरु मलाई मार्नुहोस् भनेर भनेको भए के गर्ने? श्रीमतीलाई भन्नु हुँदैन नि। तर अब्राहमले हुन्छ भनी जवाफ दिएर बिहानै उठेर जाओ मोरियाको पहाडमा भनेका थिए। सल्लाह लिनु हुँदैन, समय लगाउनु हुँदैन, बिहानै उठेर मोरियाको डाँडामा जाउँ भनेका थिए। यसपटक आएको जीवनको ज्योति भन्ने किताब हेर्दा इसहाकलाई बाँधेर राखी, हातलाई यसरी बाँधेर वेदीमाथि राखेर छुरी उचालेर आफ्नो एकमात्र छोरा इसहाकलाई मार्न खोजेको चित्र कोरिएको छ नि। त्यो चित्र कोर्ने भाइज्यूले धेरै राम्रोसँग कोर्नु भएको छ नि। छुरी उचालेर मार्न खोजेका थिए, एक सेकेन्ड मात्र ढिलो भएको भए अब्राहमले छुरी हान्ने थिए होला। तर परमेश्वरले स्टप, अब्राहम, ए अब्राहम भन्नुभयो। यहाँ यति हतारिनु भयो कि परमेश्वरले दुई पटकसम्म अब्राहमलाई बोलाउनु भयो, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। परमेश्वरको जाँचमा अब्राहम सफल भए। परमेश्वरले कहिलेकाहीँ हामीलाई जाँच गर्नुहुन्छ भन्ने कुरा तपाईहरूलाई थाहा छ। परमेश्वरले अब्राहमको हृदय जाँच नगरे पनि सबै थाहा पाउन सक्नुहुन्थ्यो, तर पक्का त्यसरी नै जाँच गर्नुपर्ने नै थियो र परमेश्वरलाई हाम्रो हृदय थाहा भए पनि त्यो कुरालाई हाम्रो व्यवहारद्वारा प्रकट गरेको हेर्न चाहनुहुन्छ। हृदयले मात्र प्रभुज्यूलाई प्रेम गरेर प्रभुज्यूको निम्ति बाँच्नेछु भन्ने कुरा भन्दा पनि वास्तविकतामा प्रकट गर्नुपर्छ। वचन वा मुखले मात्र हामी प्रेम नगरिकन तर काम र सत्यतामा प्रकट हुनुपर्छ। अब्राहमले आफ्नो एकमात्र छोरा इसहाकलाई परमेश्वरमा अर्पण गरेका थिए। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हामी जस्तो पापीको निम्ति क्रुसमा मर्न दिनुभएको थियो। तर हामीले चाहिँ प्रभुज्यूको लागि केही गर्न सक्दैनौँ। हाम्रो विश्वास बढ्यो भने हामीले पनि अब्राहम जस्तै गर्न सक्छौँ। विश्वास बढेको मानिसले यो गर्नुस् त्यो गर्नुस् न भनेर आदेश दिए मात्र गर्ने हुँदैन। आफैले आफ्नो स्वेच्छाले आफूले गर्नुपर्ने काम आफैलाई थाहा हुन्छ। त्यसैले हाम्रो विश्वास परिपक्व भएको मानिस भएर ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। एफिसीको पुस्तक 4 अध्यायको 14 पदमा यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्ता नहौँ भन्नुभएको जस्तै अब हामी विश्वास सानो बालकको जस्तो भएन भने परिपक्व मानिस भएर छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उड्याएका जस्ता हुँदैनौँ। उद्धार पाएको सन्तहरूलाई लडाउनको लागि कति धेरै प्रलोभनहरू छ भन्ने कुरा तपाईहरूलाई थाहा छ। कहिले चाहिँ नजिकको साथीको माध्यमबाट, परिवारको माध्यमबाट विभिन्न प्रकारका धूर्तता र फट्याइको प्रलोभन। हामी हरेक छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासबाट बहकिएर नजाऔँ। यस्ता विभिन्न प्रकारका शिक्षाहरू छन् नि। मैले चाहिँ उद्धार पाएँ भन्ने मानिस पनि सिन्छन्जीको समूहमा गयो भनेको सुने। तिनीहरू चाहिँ फटाहाहरू, झुटाहरू हुन्। उद्धार पायो भने पनि कसरी त्यहाँ जान सक्छ र? के पागल त भएको होइन? मर्नै लागेको वृद्ध मानिस मुख्य व्यक्ति भएर बसेको छ, तर म मर्दिन भन्छ त्यो मान्छे। यस्ता विभिन्न प्रकारका झुटा शिक्षाहरू धेरै छन्। हामीलाई थाहा भएको अर्थोडक्स र परम्परागत समूहको शिक्षाहरूमध्ये त्यो भित्र पनि अझै झुटो शिक्षाहरू छन्। थाहा छ, धेरै मानिसहरूले उनीहरूलाई विश्वास गर्छन् र धेरै मानिसहरू उनीहरूलाई पछ्याउँछन्, तर वास्तविकतामा तिनीहरू झुटो शिक्षाकाहरू हुन्। यसबारे अझ कुरा गर्यो भने समस्या हुन्छ जस्तो लागेकोले यतिसम्म मात्र भन्छु। जुनसुकै शिक्षा जसमा उद्धार मुक्ति भन्ने कुरा हुँदैन, तिनीहरू नै झुटो शिक्षाकाहरू हुन्। 15 पद, एफिसी 4 अध्यायको 15 पद, 15 पद सँगै पढौँ। एफिसी 4 अध्यायको 15 पद, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। बरु प्रेमसित सत्य बोल्दै, केवल सत्यतामा आज्ञाकारी गर्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ। ख्रिस्टसम्मै झन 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 प्रभुज्यू जस्तै हुँदै जानुपर्छ। प्रभु जस्तै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। 16 पद पनि सँगै पढौँ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुखडित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। उहाँबाट नै भनिएको येशूज्यू हुनुहुन्छ नि। येशूज्यूद्वारा सारा शरीर, शिरदेखि सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुखडित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। यस वचनमा जोड्नीद्वारा प्रत्येक भागले ठिक ठिक काम गरी भनेको कुरा हाम्रो शिरमा पिट्युटरी ग्ल्यान्ड हुन्छ र यसले सारा शरीरमा पोषण पुर्याउने काम गर्छ। त्यसैले पुरै शरीर वृद्धि हुन्छ। धेरै समय अगाडि होनाम गाउँमा प्रचार गर्दा मण्डलीमा आउनुहुने एकजना व्यक्ति शरीर चाहिँ ठुलो भइसकेको थियो, तर उचाइ होचो थियो, किनभने डाक्टरले घाँटीमा लिम्फ ग्ल्यान्डको शल्यक्रिया गर्ने बेला ग्रन्थीहरूको वृद्धि गराउने केही कुरा डाक्टरले गल्तीले काटेकोले अझ हुनुपर्ने शरीरको वृद्धि रोक्ने भयो। हामीले गलत गर्यो भने, पाप गरिराख्यो भने, उद्धार पाएको लामो समय भए तापनि विश्वास एउटै पनि वृद्धि हुन नसक्ने मानिस पनि हुन सक्छ। त्यसो हुनु हुँदैन। सारा शरीर वृद्धि हुँदै जानुपर्छ। तर कसरी वृद्धि हुनुपर्छ? प्रभुज्यूको सहायता, प्रभुज्यूबाट प्रत्यक्ष ममा आउने कुरा होइन, त्यो कहाँबाट आउने हुन्छ थाहा भएको हुनुपर्छ। त्यो चाहिँ जोर्नीहरूद्वारा हो भन्ने कुरा थाहा छ। जराबाट पोषण पाएको दाखको बोटमा टाँसिएको हाँगा हाँगा हुँदै पोषण पुगेर बढ्छ। हाम्रो शरीर पनि जोड्नीबाट सहायता पाउँछ। शिरको सहायता अङ्गको माध्यमबाट पनि अरू अङ्गहरूमा पुग्छ। प्रभुज्यूको सहायता उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरूको माध्यमबाट म कहाँ सहायता आउँछ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। एकअर्कालाई सहायता दिइरहेका हुन्छौँ। प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुखडित हुनेछ।
भनेको जस्तै एकअर्काको सम्पर्कमा रहेर, एकअर्कामा एकतामा रहेर प्रत्येक अङ्गहरूले ठिक ठिक काम गर्छन्। अङ्गहरूमा काम गर्ने आफ्नो भाग, हातले गर्ने काम, खुट्टाले गर्ने काम प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुखडित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। प्रत्येक अङ्गको आफ्नो काम गर्ने भाग के होला? मैले गर्न सक्ने काम छ। मैले गर्न सक्ने काम नै मलाई दिएको वरदान हो। अङ्गले काम गर्ने आफ्नो भाग, आफूले गर्न नसक्ने काम गर्न खोज्यो भने हुँदैन। मुखले खाना खाएकोले हातले पनि म पनि खान्छु भन्दै हात चल्न थाल्यो भने हुन्छ होला। मुखले गर्ने काम छ, हातले गर्ने काम छ, खुट्टाले गर्ने काम छ। हातले गर्ने काम खुट्टाले गर्न सक्दैन र खुट्टाले गर्ने काम हातले गर्न सक्दैन। आफूले स्वाभाविक रूपले गर्न सक्ने काम खोज्यो भने हुन्छ। आफूले गर्न सक्ने काम छ, गर्न नसक्ने काम गर्न खोज्यो भने हुँदैन। आफूले स्वाभाविक रूपले गर्न सक्ने काम त्यो विश्वासको नाप हो। प्रत्येक भागले ठिक ठिक काम गर्दै त्यस पछाडि विश्वास बढ्दै आफै प्रेममा मण्डली स्थापना हुन्छ। त्यसैले प्रभुमा रहने जीवनको बारेमा आजको लागि यतिसम्म मात्र वचन बताउनेछु। मण्डलीमा जिउने जीवन र प्रभुमा जिउने जीवन कति बहुमूल्यको छ भन्ने कुरा बताउन सकिँदैन। यसबारे हामीले लगातार सिकिरहनुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु परमेश्वर पिताज्यू, हामीलाई उद्धार गर्नुभएर प्रभुज्यूले सँगै काम गर्नुहुने प्रभुज्यूको शरीर भएको मण्डलीमा अङ्गको रूपमा राखिदिनु भएर शिर हुनुभएको प्रभुज्यूको वचनलाई आज्ञाकारी गर्दै शिर रहनु भएको प्रभुज्यूको इच्छा अनुसार आज्ञा पालन गर्दै जीवन बिताउन सक्ने गरी डोर्याउनु भएकोमा धन्यवाद दिँदछौँ। हामीलाई वचन, बुद्धि र पवित्र आत्माको शक्तिद्वारा सँगै रहनु भएर परमेश्वरको इच्छा र महिमाको लागि हाम्रो बाँकी जीवन बिताउँदै जान सक्ने गरी शासन गरिदिनुहोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन।